ल अब कति ढिलो नगरौँ, यहाँहरूको माझमा हाम्रा म्युजिसियन साथीहरू खाजा खान जानुभएको छ, एकछिनपछि आउनुहुन्छ। अहिलेलाई पशुपतिको प्रस्तुति।
धेरै धेरै धन्यवाद छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठा नेपालका पूर्व अध्यक्ष एवं संरक्षक आदरणीय दाजु प्रजापति दाईलाई लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने नाराका साथ सफल एक्सपो पोखरा, जसलाई पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छ। आयोजक संस्थाका अध्यक्ष दामु अधिकारी लगायत सबैप्रति हार्दिक सम्मान गर्न चाहन्छु। समय अभाव छ, त्यो पनि थाहा छ मलाई। सम्पूर्ण मेरो अग्रज कलाकार, मेरो समकालीन कलाकार र अनुज कलाकारप्रति हार्दिक सम्मान छ हैन। सांस्कृतिक संयोजक केशव दाईप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। लौ न फेरि ताली सुनाउँदा कस्तो हुँदो रहेछ, अलि अलि जान तातो भयो। झ्याप्पा र गाउँको घनश्यामले तलतिर राख्यो ल्याएर मलाई ल्याउनु चिसा निडाको भूमिका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। धेरै आमाहरू देखिरहेको छु, तिजका बेला पनि त्यस्तै माया गर्नुहुन्छ। कहिले हे जामने जान छेउ र माया पोखरा फेवाताल घुम्नलाई, हे जामने जान छेउ र माया पोखरा फेवाताल घुम्नलाई। यो गीतलाई पनि माया गर्नुभएको थियो। ए हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्ने हो र। ऊ त्यहाँबाट आमै कपाल कनारै भन्नुभएछ, यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोका भने। ल त सबैको ताली, 1 2 3। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ। सबै गीतहरू म क्रमशः गाउँला, अहिले सुरुमा भने एउटा गीत गाउँछु। आज मैले अमेरिकै पनि गीत गाइनँ बताइ, धेरै वर्ष गाइरहेको छु। आज पनि छिनछिन बन्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र, मेरो आफ्नै शब्द मेरो आफ्नो सङ्गीत हो, मलाई सम्झना भण्डारी बहिनीले पनि स्वरमा साथ दिनुभएको छ। यो गीतबाट सुरु गर्छु। राम सर, यता अघि नाचे बहिनीले म त गीतै बिर्सेर मरेछु, कतिर नाचेर मरेको नि जिनको प्यान्ट लारेर त। हे चोखो मायालाई नि छुट्ला, धेरै उफ्री उफ्री ननाच प्यान्ट फुट्ला भन्नुहुन्छ। यस्तो यस्तो गरे कि म त त्यता हेरेर चाहिँ गीत आउने बेला भइसक्यो। यस्तो छ लेहरू। यतापट्टि आमा र नाच्नको गर्नुभएको छ। पहिला पहिला मेरो आमा नि यस्तै गर्नु त हजुर। ए आमा नाच्नु न भन्यो भनेदेखि पहना कान्छा पहिला तिमीलाई हुर्काउँ, तिमीलाई पढाउँ, तिमीलाई पढाउँ, तिमीहरूको बिहा सक्दिउँ, तिमीहरूको बिहा गरेपछि मेरो व्यवहार पनि सकिन्छ, अनि बल्ल नाच्ने भन्नुभएको थियो। हेर्नुहोस्, मेरै बिहा गरेको अहिले 8 वर्ष भयो, आमाको व्यवहार अहिलेसम्म सकिएको छैन। हेर्नुहोस्, म हिजो स्याङ्जामा कार्यक्रममा गएको थिएँ, आमा कहिले पनि ननाचे, आज त नाचै भन्दिनँ भनेर मैले खुरखुर गीत गाएँ। ए छिन छिन बज्ने चुरा गाएको त आमा त नाचिरहनु भएको थियो। यसो हेर्छु त बुढी आमा त यता छेउतिर आमा नाचिरहनु भएको थियो। यतापट्टि अर्को पाटोपट्टि चाहिँ बा पनि पुरा यसो। अनि बेलुका घर घर सोधेँ हेर्छु आमा के हो त नि, आज त कहिल्यै नाच्नु थिएन, आज त मजाले हजुर पनि नाचिरहनु भएको छ, म पनि नाचिरहनु भएको छ भनेको आमा बेलुका ए बाबु यो व्यवहार भनेको र कहिल्यै पनि सकिँदो रहेछ रे यार। व्यवहार अङ्गार नाच्छु भन्दा भन्दै म 65 वर्षकी भएँ, तेरो बा 70 वर्ष हुनुभयो, अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु, तेरो बा 10 वर्ष बाँच्नुहुन्छ। अब पनि हामी नाचिएन र गाइएन रमाइलो गरिएन भने जिन्दगी रोएर सकिन्छ बाबु। बल्ल मैले जिउन सिकेँ भन्नुभएको थियो। अब त भोलिदेखि कान्छ कहीँ गीत प्याट्ट गरेर म त भ्याट्ट नाच्छन् भन्नुले। त्यही भएर जसले नाच्छ त्यसले जित्यो हो कि होइन हजुर? मेरी बुढी सासू पोखरा जग्गा नि डल्ली मुन्छ फुत्त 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 होइन सुहाउँछ नि त। धेरै नाचे हाँस्नेको मान्छेको आयु पनि बढ्छ हजुर। यतापट्टि बुहार देखिरहेको जहाँ पनि नाचिरहनु भएको छ, मन पनि छाङ्ग हजुर। यसो नाच्दा न भैँसा पिर न छरछरी पिर, संसार उज्यालो हुन्छ हेर्नुहोस्। यो हो साँच्चै।
हामीले कहिले भैँसी बोका भनेको छ, कहिले कुँडो भनेको छ, कहिले छोरो भनेको छ, कहिले बुहारी छोरी भन्दा भन्दै मान्छे यसै मर्दो रहेछ है हजुर। आफूलाई मान्छे जिउनै जान्दैन, म जिउनुपर्छ भन्ने कहिले सोध्दै नसोध्ने भएर हामी बिग्रिरहेको छौँ। म त नाचे नाचे हजुरले हेर्नुहोस्, अब उठिबस नाच पर्यो सबैजना। अहिले पनि त्यही गीत गाउँछु, आमाहरू बढी हुनुहुन्छ। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ल त सबैले हे पशुपति शर्माएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले हो झन् चर्को बाल्नु पर्छ भने आज त साह्रै कालो देखेको, आज घाम पनि नलाएर मरेका आइदिनु, कालो मान्छे आउने घाम पनि छैन फेरि। ओके, अहिले भने लास्टबाट 1 2 3 4 5 नम्बर ट्र्याक बजाइदिनु होला राम सर। अब भने उठिबस नाच्नुपर्छ है ल। हाम्रो अर्जुन जेठान लाउनुहोस् त सबैजना, हौ ल सबैले हात माथि ल, 1 2 3 आयो मार्यो, आहा आहा ल है, ल सबैले हात माथि ल, आहा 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 यता आयो नि मार्यो, ओहो ओहो ओ ओ। हे पोखरामा लाएर सारी नाच दिदी सबैको मेखमारी आया। हे पोखरामा लाएर सारी नाच सानो सबैको मेखमारी, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। ल है उठो उठो, ए आयो, हेर्नु त कस्तो आयो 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 ओहो आयो, ल है ल है ल है, हा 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 हा। हे न त उमेर 16 छ 17 छ, बुढी सासु नाचेको खतरा छ। आयो त मस्केर। हे न त उमेर 16 छ 17 छ, बुढी सासु नाचेको खतरा छ, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। 1 2 3 4 5 6 7 आयो, हट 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 आया आहा आहा। खोइ त ताली त बज्नुहोस् है, ताली ज्यान पनि ताप्छ आहा आहा आहा। हे नाच्ने गाउने बस्यो बानी, मरेपछि के छ र लैजाने। हे नाच्ने गाउने बस्यो बानी, मरेपछि के छ र लैजाने, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। ठ्याक्कै बत्ती बल्यो। आहा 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 आहा। ल है 1 2 3 4।
कसले को पहिला उठ्ला? सबैले ताली, 1 2 त्यस्तो हे हे। अलि सुस्त नाच पाइने। आयो आयो आहा आहा। हे नाचम नाचम गीत गाउने मैले हो, फेरि भेट कहिले हो कहिले हो। थकेला। हे नाचम नाचम गीत गाउने मैले हो, फेरि भेट कहिले हो कहिले हो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। बत्ती बाल्न पर्दैन त्यो गाउँमा। अरे बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मन पऱ्यो ताली बच्चा दम बढेर मरोले मऱ्यो उठ्दिनँ। अब गीत पनि गाउनु पऱ्यो, उठ्नु गर्नु ल्याउनुहोस्। सास फुराउनै गाह्रो थुचुको पर्थ्यो। ज्योति यस्तो यहाँ आउँदा तिमी ओयामै यसरी नाच्दा नि ज्यान भैँसी घाँसले यो खोल्दै उँभो। अहिले त गर्मी भएर मरो, अलि मिलाएर खोल्देऊ। हात भाँचेलाई साना छन् मेरो त। ल हया है, पेट बढ्ला छ ज्यान त कता हात त यता हेर्नुहोस्। घरभरिको ठुलो हात मेरो अर्को कता अड्ला बिचरा त यस्तो छ। हजुरको जस्तो गर्दा बुढी सासु भने बुढी। धेरै धन्यवाद छ। मैले भनेको थिएँ नाच्यो भने ज्यान त ट्याक्क हुँदो रहेछ हजुर। म पो डक्टर कहाँ चेक गर्न गएको सबै रोग लाएर मरेछ। सुगर बढेको, प्रेसर बढेको, युरिक एसिड बढेको, कोलेस्ट्रोल बढेको। डाक्टर साहबले पछि कति वर्ष हुनुभयो भन्नु, मैले 28 वर्ष भन्दै हेर्नुहोस्। कति बाँच्न मन छ भने त भन्नुभएको थियो, मैले 90 भन्थेँ। यस्ता रोग लाएर 90 त के आएको, 40 पनि पुग्न गाह्रो छ भन्छन् बुढाले हेर्नुहोस्। ए डाक्टर साहब मैले क्या रोग त नि भनेको बाँच्न त पऱ्यो हेर्नुहोस्। कि 1 घन्टा बिहान जगिङ गरिने कस्तो यस्तो यस्तो कसो गर्नुपर्छ अरे, कि 1 घन्टा जगिङ गर्ने हेर्नुहोस्, कि 1 घन्टा नाच्ने हेर्नुहोस्। नाच्यो भने रोग सबै जान्छन्, कोही होमवर्क बस्छ हजुर। त्यसपछि नाच्न लाग्यो गीत बसी आइज चट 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 गरेको रोग त पुरै हट भयो हेर्नुहोस्। अहिले त केही पनि छैन, जाबा रोग त हेर्नुहोस्। त्यहाँदेखि नाच्न थालेको छु, ज्यान पनि घट्दै गएको ठिक्क भएको थियो हेर्नुहोस्। अहिले त 29 वर्ष पुगेँ दिइसकेको छु। ए बुढी सासु, बुढी दाँत पनि टिलिक्कै टल्किएको हुन्छ त धेरै नाचेर हो क्या हाम्रो बा। बा नमस्ते, हजुर कति वर्ष हुनुभयो?
72 वर्ष सर।
ल्याउनु 72। हाम्रा त 50 पुग्न बा छैन, बुढो बाबु बुढो साल लायो बाबु गर्छन् पहिले। यहाँ 72का बुढा दियो यस्तो भयो त। ठिक छ बा, हाँसिरहनु होला, रमाइरहनु होला। मैले भन्ने गरेको छु, जो हाँस्यो त्यसले जिन्दगी जिताउँदैन। अहिले यो नाच्ने ग्रुप घर जानुहुन्छ बेलुका कस्तो भयो कार्यक्रम भन्यो भने नाच्यो रमाइलो भयो भन्नुहुन्छ। यतापट्टि त अल्छी गर्नुभएको छ उहाँले चाहिँ ठिकै ठिकै भयो त पशुपति काले भन्ने मुन्टी आएको थिएँ, खासै रमाइलो भएन, त्यस्तो हुन्छ हजुरहरू। त्यही भएर नाच्यो भने आफूलाई रमाइलो, संसार उज्यालो हेर्नुहोस् भन्दै अहिले पनि गीतहरू धेरै छन्। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली दिदीले हेर्नुहोस्। अहिले मेरी छोरी 6 वर्ष भइसक्यो, यसो कार्यक्रम गएन बुढीले पहिला जान पाम शिवा पहिला बुढेसकालमा पहिला गएर मर भन्न पनि हुँदैन, अहिले त माननीय हुनुभएको छ हेर्नुहोस्। यस्तो गाह्रो छ। परार साल लाउन पशुपति भाइ तिमीले र मैले एउटा गीत गाउनु पर्यो भन्नुभयो, त्यो सानोमा चिनेको दिदीले गीत गाउँ भन्दा नमान्ने भन्ले हेर्नुहोस्। मैले गीत बनाइदिएँ हेर्नु त। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो भनेर गीत बनाइदिएँ हेर्नुहोस्। मैले फेरि गाली गरेँ, हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ भनेको झ्याप्प अहिले त माननीयले हेर्नुहोस्।
अहिले माननीय बस्ने गीत गाएको छु, हेर्नुहोस्। ओइ माननीय ज्यू, ओइ माननीय ज्यू, एउटा काम गराउँछु नखोजे है न्यु भनेर बुढो मान्छे भएर पनि अभिनय गरिरहेको छु मैले, हेर्नुहोस्। यो गीतलाई पनि माया गर्नु भएको छ भन्दै हजुर घिउको डब्बा आमालाई कन्टै छ ज्वाइँका गीत भन्दै अहिले पनि आज आमाहरू बढी भएर त्यो एउटा लौरी एउटा छोटो गाउनु मन लाग्यो मलाई। अझ सबैले गाउनु त, मलाई कहीँ पनि कार्यक्रम गएर त मलाई कलाकार हो जस्तो लाग्छ। हेर्नुहोस्, मैले गीत लेखेर मैले मात्रै गाएर म कहिले पनि सफल हुन सक्दिनँ। यहाँले मेरो गीत मन पराइदिएर मलाई यहाँसम्म ल्याइदिनु भएको हो। मलाई जहाँ पनि पुग्दा म घरको आँगनमा छु, पिँढीमा छु, हामी एउटा घरमा बसिरहेछौँ। मेरो बुवा, मेरो आमा, मेरो दिदी, मेरो भिनाजु, मेरी श्रीमती भन्न भएन, बाघ सबै बस्छ मान्छेले। हेर्नुहोस्, सबैले गाउँछ ल। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, बाघ त हुन्छ ल, बाघको सोचरलाई। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी,
लौरी हरायो,
ए छाता हरायो मेरो पानी आउँदा छेकनी।
छाता हरायो,
बाको उमेर त 95 हुन्छ त्यसलाई। ए छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, ए लौरी हरायो मेरो माइत जाँदा टेकनी,
लौरी हरायो।
कति टाढा बुढा, अब त घाम गए बा चस्मा खोले नि हुन्छ अब त। आहा ल ठिक छ, बुढा झिल्कै हुनुहुन्छ ल। अब त उमेर नै गयो होला दाइको। ए उठ्नु उठ्नु ल्याएर एक फेरि दाइको लागि सबैले ताली लाग्छ। अब दाइ उठ्यो भने जो नाच्छ त्यसको रोग घट्दो रहेछ, के त आनन्दै जान्छ। अहिले पनि वाद्य बादमा रहने साथीहरू, हाम्रो होम भाइ पूर्ण भाइ कता हुनुहुन्छ तुरन्तै इच्छा हुनु होला, भजन गाउने त्यस्तो म साँझ साँझ गर्न लागेको छ, तुरन्तै आउनु होला।
हेलो हेलो,
यो बिचमा एउटा गीत गाउँछु मैले, यो
एकैछिन है त। प्रजापति दाई बुढो हुनुभयो चाहिँ क्या हो, नाच्न छोड्नुभयो भनेर पशुपतिले भन्दा मलाई पनि झरक्क बलायो के। भाइ पशुपति, 55 काटेपछि थाहा पाउँछौ कस्तो हुन्छ गति। आफू 57 भइयो। पशुपतिका बाह्र म सँगै गीत गाउँथेँ। आज पशुपतिसम्म नाचेर सकुला त तिम्रा दिना त मैले गाउँमा रत्यौली हेर्न जाँदा बेडुला बुटा फड्काथेँ। तिम्रा दिना त जन्ती जाँदाखेरि नाचेरै त्यो बेलामा पिटेर आउने जन्ती पिटिने जन्तीलाई नाचेर एक हातभित्र यतिमा यतिमा बस्छ, उठ्यो यति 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 गरेर आधी घन्टासम्म राम्जा चित्रेमा नाचेर जन्ती पिट्न नदिएको म अहिले त घुँडा दुख्छ बाबु, बेजेत नगर गीत गाऊ।
दाइको ठिकै भइरहेको छु नि, दाइको उमेर गएछ भनेर घुँडो फर्कन लागेको थिएन बुढाको। पोहोर साल त 55 भयो, अब 5 वर्ष त कोही आउनु सक्दैन भन्नुभएको थियो, एक वर्ष यहाँ लुतुक्कै भयो। धेरै धन्यवाद छ। भन्दा अहिले पनि राम सर ब्याक गरेर कुमार भाइ निकाल्नु होला। योपालि दसैँ दसैँको बेला एउटा गीत निकालेको थिएँ, हे लाउरे दाइ पुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर।